안녕하세요. 네, 오늘 수업 시작합시다. आजको क्लास सुरु गर्नेछ। अघि दुई हिजो हामीले गर्यो नि हैन? ल अब यसमा हेर, फिनखानेमा जाउँ। त्योभन्दा तलको 연습 1번 1 नम्बरमा फिनखाने मान्दन प्योहनुल कोल्ला थेवारुल वान्साङासेयो। कुराकानी चाहिँ के गर्नुहोस्? कुरा गर्नुहोस् भनेको छ। अब हेर, 1번 1 नम्बरमा पढ्नु क्वेसन के लेखेको छ? यागान खुल्लो सुदाङुन अल्मायो। यागान भनेको नाइट ड्युटीको होइन त, नाइट ड्युटीको हो। काम गरेको भत्ता चाहिँ कति हो भनेर भनेको छ। तर हाम्रो दिमागमा त अब हामीलाई पुरानो विद्यार्थीलाई हेऱ्यो भने त ठ्याक्कै डबल पाउँछ नि, हो के र? थाहा छ, दुई गुणा नै पाउँछ। तर पनि यहाँ के भनेर लेखेको छ हेरौँ। इलान सिगान मानकुम छोयो, काम गरेको समय जति त दिन्छ। तपाईँले जति घन्टा काम गर्नुहुन्छ त्यो घन्टाको अनुसार दिन्छ। मानकुम भनेको जति हो नि त। इलान मालकुम, इलान माल सिगान मानकुम छोयो, काम गरेको समय जति दिन्छ। हाजिमान तर इलबान खुन्मु सिगाने साधारण काम गर्ने समयको, नर्मल्ली काम गर्ने, बेसिक काम गर्ने समय इलबान खुन्मु सिगान भनेको 8 घन्टा काम गर्नेको कुरा के बेसिक, त्यो काम गर्ने समयको डट बोदानुन भन्दा चाहिँ नपायो बढी हुन्छ। अब त्योभन्दा सिकुप बढी हुन्छ, घन्टे ज्याला बढी हुन्छ कि सेकुम बढी हुन्छ? सिकुपको हो नि हैन। काम गरेको जति दिने भनेपछि त घन्टाको अनुसार दिने हो, सेकुम त के हो, कटाउने हो नि त। त्यसकारण 정답은 1번입니다। सरले उल्टा गर्दाखेरि एन्सर छान्न नि कति सजिलो क्या है, हामीलाई पनि त्यस्तै हुन्थ्यो। ल इभन 2 नम्बरमा पढ्नु के लेखेको छ? सुदाङुन अन्जे भादुल सिसयो, भत्ता चाहिँ कहिले पाउन सकिन्छ? अन्जे भादुल सिसयो भनेर भन्दा पोतोङुन प्राय चाहिँ वोल्गुबे तलबमा चाहिँ डट डट नाउनिका। अरू भत्ता चाहिँ कहिले चाहिँ पाउन सकिन्छ भनेर भन्दा प्राय जस्तो साधारणतया होइन त, साधारणतया चाहिँ तलबमा नै डट डट नाउनिका आउने भएको रे। तलबमा आउने भएकोले भन्दा चाहिँ खाबुले नाउनिका पेस्की आउने भएको कारणले, फार्मदेय नाउनिका गाभिएर आउने भएको कारणले, त्यसैमा गाभिएर आउने भएको कारणले वोल्गु भएको खाची छिकुप्दै तलबसँग सँगै भुक्तानी गर्छ। त्यसो भए के हो? फर्मदेदा होइन त। यो खाबुल भनेको त के हो? पेस्की। अब भत्ताको कुरा गरिरहेको छ, पेस्की कहाँको कुरा आउँछ त? त्यसकारण सँगै आउँछ पनि पछाडि भनेको छैन अझ, हो के र? त्यसकारण 정답은 2번입니다। ल हुन्छ। साम्बन 3 नम्बर क्वेसन पढ्नु। इबन धारेनुन यो पटकको महिनामा चाहिँ सुदाङ्गी आन्नाउनको गाथायो, भत्ता चाहिँ आउँदैन जस्तो छ। तर भत्ता आउँदाखेरि जहिले नि गाभिएर आउने हो नि प्रायः जस्तो सँगै। यो चोटिमा भत्ता चाहिँ आउँदैन जस्तो छ। भत्ता आउँदैन जस्तो छ भन्दा काम नगरिकन भत्ता आउँदैन भनेको होइन कि काम गरेको तर भत्ता चाहिँ आउँदैन जस्तो छ। ल अब हेर ने हजुर हो, ख्यङनी गुवाएछ भनेको, ख्यङनी गुवा भनेको अकाउन्ट शाखा होइन त, अकाउन्ट शाखा लेखा शाखा, लेखा शाखामा चाहिँ मुन्जेका इसा छ समस्या भएर तलबहरू सबै विभाजन गर्ने भनेको त अकाउन्ट शाखाले हो नि, लेखाले होइन हो। त्यो लेखा शाखामा चाहिँ समस्या भएर मुन्जेका इसा छ समस्या भएर चाहिँ इबन थालमान यो पटकको थाल महिना मान मात्र अब सुदाङ्गुल भानुन्देय भत्ता चाहिँ पाउँछ रे, पाउँछ भनेर भन्यो, दागो आधाको दियो हो के र। अब यतापट्टि हेऱ्यो फ्याल्दो र छिकु बाँध्दै छुट्टा छुट्टै भुक्तानी गर्छ रे, रेको कुरा त हो नि, अर्कोले भनेको कुरा सुनाएको होइन त। त्यसकारण त्यसो भए समस्या भएको कारणले यो पटकको महिनामा मात्र के गर्छ होला त? छुट्टा छुट्टै भुक्तानी गर्छ नि। त्यसकारण 정답은 2번입니다। फ्याल्दो र छिकुप हान्दै। ल साबन 4 नम्बरमा हेर, सिकुबुन अल्मायो, सिकुबुन घन्टे ज्याला चाहिँ कति हो अल्मायो भनेर भन्दा पोथोङुन प्रायः चाहिँ साधारणतया होइन त, साधारणतया डट डट खिजुनुरो स्तरमा चाहिँ खेसानामेन थियो हिसाब गर्यो भने हुन्छ। लगभग घन्टे ज्यालाको हिसाब पनि अघिको हाम्रो के चाहिँ आएको थियो, के चाहिँ आएको थियो त्यो त्यसमा खिबोनगुपबाट आउँछ अरे बोनस। बोनस हिसाब कसरी गर्छ भनेर भन्दा खिबोनगुपबाट गर्छ भनेको थियो नि होइन त। अब यो पनि सिकुप पनि त त्यही खिबोनगुप जस्तैबाट गर्ने हो, खिबोनगुपबाटै गर्ने हो। तर अप्सनमा खिबोनगुप छ त? छैन। त्यसकारण नभएको कारणले इल्दाङ भनेको दैनिकी ज्याला, दैनिकी ज्याला भनेको त फिक्स हुँदैन नि त, कति घन्टा काम गर्छ त्यसमा अझ थपेर दिन्छ, त्यो फिक्स हुँदैन। त्यसकारण जहिले पनि घन्टे ज्याला हिसाब भनेको खिबोनगुप अथवा 최저임금, अब 기본급 छैन भने 최저임금बाटको दरले 기준으로 계산하면 돼요। हिसाब गर्यो भने हुन्छ, यही स्तरले हिसाब गर्यो भने हुन्छ। भनेपछि न्यून हप्तामा 40 घन्टाको डिभाइड गरेर भनेपछि दिनको एक दिनको ज्याला यसमा निकालेर अनि मात्र त्यो के भन्छ घन्टे ज्याला निक्लिन्छ। फेरि एक दिनको ज्याला भनेर इल्दाङ होइन नि, इल्दाङ भनेको त के हो भनेर भन्दा दैनिकी ज्याला, के काम गरेको 10 घन्टा होला कि 12 घन्टा गरेको हो कि 5 घन्टा गरे हो कि र त्यसको आधारमा दिने होइन। जहिले पनि दिने भने के को आधारमा? 최저임금 अथवा 기본급 त्यसको आधारमा दिने हो। ल अब यो तलको यनगेलासे जोडा मिलाउनुहोस् भनेको छ, त्यो पनि चित्र कण्ठ गरेपछि मात्र। ल युयङान फ्यन महत्त्वपूर्ण अभिव्यक्ति। इल्सोनी फुजोके, फुजोकादा के हो? अभाव हुनु। फुजोकादा भने के रे? अभाव हुनु। इल्सोन भने के त? कहाँ एउटा हात हुनु। इल्सोन भनेको इल भनेको काम, सोन भने हात, काम गर्ने हात। काम गर्ने हात चाहिँ फुजोके हो, अभाव हुने भनेको काम गर्ने मान्छे चाहिँ अभाव छ भनेको अर्थ के। इल्सोनी फुजोके हो, काम गर्ने मान्छे चाहिँ के रे? अभाव छ भनेको अर्थ। एउटा हात अभाव भने त दुईटा हात छ, एउटा भनेपछि तिनटा हात। ल हुन्छ। इल्सोनी फुजोके हो भने के रे? काम गर्ने मान्छे चाहिँ अभाव छ भनेको अर्थ। हुन त हात अभाव भनेको हात कसको हुन्छ त भन्दा मान्छे अर्को थप्नु पर्यो नि त। ल हुन्छ, हेर हो यहाँनिर गा क्वेसन पढ्नु के लेखेको छ? यो जुमुन छुमुनी भानायो। आजभोलि चाहिँ अर्डर के छ? धेरै छ, अर्डर धेरै छ भनेर भन्दा ने हजुर हो, इल्सोनी फुजोके हो, काम धेरै छ तर काम गर्ने मान्छे चाहिँ के छ? अभाव छ भनेको बुझिन्छ है। तर चाहिँ हो 요즘 주문이 많아요। 요즘은 주문이 많아요। 네, 일손이 부족해요। 네, 일손이 부족해요। 대화 이 कुराकानी दुई। 여직원 र खान दुईजनाको कुराकानी छ। हेर हो, 여직원 य गर्यो भने केटी, यजाको य 직원 भनेको स्टाफ, केटी स्टाफ र कसको खान दुईजनाको कुराकानी छ। ल केटी स्टाफले भन्छ के भनेको छ? खानसी हान्नेका सय यो जुन माने फापुजी हो, आजभोलि चाहिँ एकदम व्यस्त हुनुहुन्छ नि होइन, होला नि होइन भनेर भनेको छ। किनभने त्यो स्टाफ पनि त्यहीँको हो, केटी स्टाफ पनि, तर त्यो चाहिँ अफिसियल्ली हेर्ने डिपार्ट होला, त्यो चाहिँ अब खान चाहिँ काम गर्ने, त्यही भएर ऊ आएर उसले आजभोलि एकदम व्यस्त होला नि होइन भनेर भन्दाखेरि खानले के भनेको छ? ने इरिमाना छ 지난주에도 계속 야근을 했어요। हजुर हो नि, काम धेरै भएर गएको हप्तामा पनि लगातार के हो? नाइट ड्युटी भन्दा ओभर टाइम चाहिँ हेस्सयो। खुरके हो, त्यही त नि, हो नि, हो त नि, होइन त? खुरके हो, त्यही त हो त नि। खोत म्यङजरी राछ तुरुन्तै चाडपर्व भएर, अब नजिकै चाहिँ चाडपर्व भएर चाहिँ खुरन्जी त्यस्तो भएको, त्यस्तो भएर चाहिँ इरी मोल्लिने हो, काम चाहिँ थुप्रिएको रहेछ। इरी मोल्लिँदा भनेको चाहिँ काम थुप्रिनु, इरी मोल्लिँदा भनेको काम थुप्रिनु, इरी मोल्लिँदा भनेको काम थुप्रिनु भयो। ल हुन्छ, त्यही भएर खुरके हो, त्यही त नि, किनभने केटी पनि त त्यहीँको स्टाफ हो नि त, त्यही भएर उसलाई थाहा छ नि त होइन। त्यही भएर उसले भनेको छ त्यही त हो नि, खोत म्यङजरी राछ खुरन्जी इरी मोल्लिने हो भनेको त्यो तुरुन्तै चाडपर्व भएर त्यस्तो होला सायद, काम थुप्रेको थुप्रै छ भनेर भन्दा खानले भनेको छ खुरेदो, तैपनि जे भए तापनि भनेको अर्थ है खुरेदो यागुन सुदाङदो भातको ओभर टाइमको भत्ता पनि पाउने र साङ्ग्यगुम्दो भादुनिका बोनस पनि पाउने भएको कारणले इबन धारुन यो पटकको महिनामा चाहिँ पूजा थेकेसयो, धनै हुनेछु म चाहिँ यो चोटिमा चाहिँ होइन, भत्ता पनि पाउने, बोनस पनि पाउने, म्यङजलको बोनस पनि पाउने भएर धनी हुनेछ हो भनेर भन्दा केटीले मस्त हाँसेर के भनेछ? केटा किन हाँस्या? केटी हाँस्या हो नि होइन, हा गरेर हिउरिएन चोम सिसय, बिदामा त कमसेकम आराम गर्नु न खान होइन। अलिक केटीहरूले अलिक माया गरेर भनेको कुरा, केटाले पनि भन्ने कुरा त्यस्तै हो होइन त, छ्या होइन कि वास्तविक हो। ल हेर, हिउरिएन चोम सिसय, बिदामा चाहिँ अलिकति के गर्नुहोस्, आराम गर्नुहोस्। थोन्दो छोचिमान, पैसा पनि राम्रो हो, तर पैसा पनि राम्रो हो, कमाउँछ नि धेरै होइन, तर खनगाङदो छेङ्गिसियाजी हो। स्वास्थ्य पनि अलिकति छेङ्गिँदा के हो, ध्यान दिनु हो, स्वास्थ्यलाई नि अलिकति ख्याल गर्नु पर्यो नि, पर्छ नि भनेर भन्दा खानले भन्छ खुरल के हो, त्यस्तै गर्नेछु। कस्तो गर्नेछु? ध्यान गर्नेछु, अलिकति ध्यान दिन्छु, चिन्ता नगर्नु। 고마워요, धन्यवाद भनेर ल माथिबाट 따라서요. 간씨 안녕하세요. 요즘 많이 바쁘지요? 간씨 안녕하세요. 요즘 많이 바쁘지요? 네, 일이 많아서 지난주에도 계속 야근을 했어요. 그러게요. 곧 명절이라서 그런지 일이 몰리네요. 그래도 야근 수당도 받고 상여금도 받으니까 이번 달은 부자 됐겠어요. 하하하. दुईजना मात्र हाँस्यो के होइन? तर चाहिँ हाहा अलि मिलेर। तर चाहिँ 휴일에는 좀 쉬세요. 돈도 좋지만 건강도 챙기셔야죠. 돈도 좋지만 건강도 챙기셔야죠. 그럴게요. 고마워요. 그럴게요. 고마워요. 네, हुन्छ। 두 사람 두 사람 연습하세요. 빨리. 활동 क्रियाकलापमा हेरौँ। क्रियाकलाप 이반 씨의 급여 명세서입니다. इभानजीको तलबको विवरण पत्र हो। 잘 읽고 질문에 답하세요. प्रश्नको उत्तर दिनुहोस् भनेको छ। अब हेरौँ, अघिदेखि हामी 월급 명세서 급여 명세서 भनेको छ नि, हो के र? हो, तलब चाहिँ खातामा जान्छ, तर हामीलाई सानो चिट जस्तो चाहिँ यस्तो चाहिँ दिन्छ क्या, यस्तो। यस्तो चाहिँ ठ्याक्कै एउटा चिट जस्तो सर दिन्छ। त्यसमा चाहिँ अब हेर्नु कुन महिनाको तलब हो त्यो खुलाइदिएको हुन्छ। 2014 6 को महिनाको खुबिया म्याङ्सेस तलबको विवरण पत्र। अब तर यो अलिकति इसाङादा, यो अलिकति सोचेको भन्दा अलिक के हो फरक जस्तो छ के। किनभने अब हेर्नु, पहिला यहाँसम्म हेरौँ, त्यसपछि हामी तलको आयो भने म भनिदिन्छु। 성명 भनेको नाम इभान, सावन बनो भनेको कर्मचारी नम्बर डट डट, खुब्य सान छङ्गिगा खुब्य सानजङ खिगान भनेको छ नि होइन। तलबको चाहिँ हिसाब गरेको तोकिएको अवधि भनेको तलब गरेको तलब कुन महिनाको पायो त्यो अवधि भनेको 2014 6 को महिना 1 देखि 6 को महिना 30 भनेपछि 6 को महिनाको तलब हो नि होइन। हो, यो हो खुब्य खेसानको सान छङ्गादाको खिगान तलब हिसाब गरेको तोकेको अवधि 6 को महिना 1 देखि 6 को महिना 30। ल अब हेरौँ, उनेङ ब्याङ्क कुन ब्याङ्कमा जम्मा हुन्छ? हान्गुक उनेङमा। खेजा बनो भनेको खाता नम्बर कति? डट डट कति? डट डट। यस्तो टिचर कहाँ पाउँछ? ल हेर हो, सेबु नेयक भनेको विस्तृत विवरण डिटेलमा, डिटेल्स। अब हेरौँ, अब यहाँ अलिकति मैले इसाङ आधा भने, इसाङ आधा भनेको पहिलाको भन्दा फरक हुनु भने हो नि होइन। मेरो दिमागले सोचेको भन्दा अलिकति फरक छ इसाङ आधा, अलिकति फरक भएको कुरा भनेको कुरा चाहिँ के हो भनेर भन्दा उयो सेगुम हेर्नु त, सेगुम भनेको के हो? कर। कर पनि हाम्रो कमाएको तलबबाट के हुनुपर्ने हो? घट्ने हो नि त, हो के र? यो खोङजे नेयक अघि के भनेर पढेको? कटौतीको रकम। खोङजे नेयक भनेको के हो? कटौतीको रकम। त्यसकारण यो सेगुम पनि यहीँ तल गएर बस्नु पर्थ्यो कि वास्तवमा। हामीले तलबको विवरण थाप्दाखेरि यसरी आउने होइन, प्राय गरे नर्मल्ली यो चाहिँ यसैको तल आउँछ के, किनभने यो खोङजे नेयक हो नि त, सेगुम पनि हो किन। ल जे होस् अहिले हेरौँ, खुबिया नेयक भनेको तलबको विवरण, तपाईँले के के काम गरेर कमाउनु भयो। खिबोनगुप आधारभूत तलब 10,88,890, यन्जाङ खुल्लो सुदाङ ओभर टाइमको काम गरेछ यसले छ, 36,000 यति थाहा भएछ। यागान खुल्लो सुदाङ गरेको छ 6, हिल खुल्लो सुदाङ बिदामा काम गरेछ छैन नि, हो के र? सिक्दे खानाको रकम यसले पाछ छैन। ल हुन्छ। अब यतापट्टि हेरौँ, सेगुम सोदुक्से छुमिन्से नागरिक कर छुमिन्से के अरे होइन आयकर नागरिक कर चाहिँ यति छ। अब यतापट्टि हेऱ्यो भने कटौतीको रकम भनेको छ, यो पनि कटौती गर्नुपर्छ नि, हो कि न? बुझिरहनु भएको छ? सेगुम पनि कटौती नै गर्ने रकम हो नि, हो कि न? अलग अलग दिएको भए तापनि यो पनि कटौती गर्ने रकम हो। ल हुन्छ। खास गरी यो खोङजे नेयक चाहिँ यो दुईटाको यस्तो लेखेर यहाँ माथि चाहिँ खोङजे नेयक हुनुपर्थ्यो के, नेयक हुनुपर्थ्यो, अनि यहाँनिर चाहिँ फोहम हुनुपर्थ्यो, फोहम नेयक। किन भनेर भन्दा नेयक किनभने हेर्नु त यहाँ खुगमिन यनगुम पेन्सन बिमा, खनगाङ बोहम स्वास्थ्य बिमा, खोयोङ बोहम रोजगार बिमा, बिमै बिमा छ नि, हो कि न? त्यसकारण यो बिमाको डिटेल चाहिँ यो हुनुपर्थ्यो, सेगुमको डिटेल चाहिँ यो हुनुपर्थ्यो, यो दुइटैको माथि चाहिँ के हुनुपर्थ्यो? खोङजे नेयक हुनुपर्थ्यो नि, हो कि न? ल जेसुकै होस् हामीले बुझ्या छ, सकिहाल्यो नि। ल हुन्छ। अब हेर्नु, एउटै कुरा मात्र बुझाउनु पर्ने कुरा छ, यो सिक्दे खानाको रकम, खानाको रकम खुबिया नेयकपट्टि आयो भने चाहिँ आफैले बनाएर खाने, आफैले बनाएर खाने। खोङजे नेयकपट्टि आयो भने कम्पनीले दिन्छ भन्ने अर्थ हुन्छ। हेर्नु हो, खुबिया नेयक भनेको के हो? तलबको विवरण पत्र। तलबको विवरण पत्रमा कम्पनीले खानाको रकम मानौ 2 लाख वोन दियो, 2 लाख वोन। कम्पनीले 2 लाख वोन दिनुको अर्थ के त? त किनेर खा भन्ने अर्थ हो नि, होइन? त्यही भएर यस्तो अवस्थामा अप्सनमा आउन सक्छ, खाना चाहिँ आफैले आफैले खानुपर्छ है भनेर आयो भने ठिक हो नि। किन भनेर भन्दा कम्पनीले खाना खा भनेर त थोरै रकम दिएको छ नि त। मेरो कुरा बुझ्नुभयो? ल केही गरी यो सिक्दे यतापट्टि नआइकन यतापट्टि पनि आउँछ। यतापट्टि सिक्दे भनेको खानाको रकम हो नि, यतापट्टि 2 लाख आउन सक्छ। भनेपछि यो त कटौती गर्ने रकमपट्टि खानाको रकम आयो नि, हो कि न? खानाको रकम कटौती गर्ने भनेपछि त कम्पनीले खाना दिने, थोरै रकम चाहिँ तलबबाट काटिदिने भन्ने अर्थ हुन्छ, हो कि न? हो। खोङजे नेयकपट्टि सिक्दै आयो भने चाहिँ खाना कसले दिन्छ? कम्पनीले। खुबिया नेयकपट्टि सिक्दै आयो भने के हुन्छ? आफैले खानुपर्छ भनेको अर्थ हुन्छ। बुझ्नुभयो? ल त्यति बुझे सक्यो, त्यही अरू सिकाउनु पर्ने कुरा केही पनि छैन। ल अब हेरौँ, खुबिया छोङयक, छोङ एक गऱ्यो भने टोटल रकम, तपाईँले कमाएको टोटल रकम चाहिँ यति हो। सेगुम छोङयक यो करको टोटल यति भयो। अब खोङजे नेयक भनेको यो मिस्टेक हो कि, यो मिस्टेक, यो किताब बनाउने मान्छेले गल्ती गरे वास्तवमा। खोङजे छोङयक भनेको त कटौतीको टोटल रकम भनेको छ नि, हो कि र? 55 10 65 10 75 10 85। ए कहाँ हुन्छ ठिक? 55 20 कति भयो? 55 20 75 5 80, होइन त? 80,300। यो मात्र टोटल छ नि त, यो मात्र कटौती गर्ने रकम हो त यो? होइन नि। यो त खास गरी यहाँ त के हुनुपर्थ्यो? फोहम छोङेक हुनुपर्थ्यो नि, हो कि न? फोहमको छोङेक हो, अनि यो र यो गरिसकेपछि मात्र यो दुईटा जोडेर आएको पैसालाई चाहिँ के हुन्थ्यो? खोङजे नेयक हुन्थ्यो नि, होइन त? खोङजे छोङेक हुन्थ्यो कटौतीको टोटल रकम। बुझ्नुभयो? ल कतिले बुझेको छैन मलाई थाहा छ, तै पनि होस्, यति डिटेलले बुझाउँदाखेरि बुझेन भने त गयो त। ल हुन्छ, खास त यो बिमाको रकम मात्र हुने हो कि र? यसले यहाँनिर खोङजे छोङयक गरेको छ नि, टोटल रकम भनेको छ, कटौतीको टोटल रकम। यहाँ हेरौँ, खुब्य भनेको तलब थापेको यति, खोङजे यो मात्र कटाएर सिलसिर्याङेक भनेको के हो? वास्तविक पाउने तलब यो यति, योबाट यो कटाएर यति भएको होइन, योबाट यो पनि यो पनि कटाएर यति भएको हो। घर गएर क्यालकुलेटर थिचेर हेर्नु। हजुर जोडेर काटेछ मण्डल, थाहा भयो नि? किनभने यो पनि त काट्ने हो नि त, हो कि र? यो पनि काट्ने हो, यो पनि काट्ने हो, तर खास यो बुँदा चाहिँ यसमा हुनुपर्ने होइन कि यो दुईटा जोडेर आएको बुँदामा हुनुपर्थ्यो कि। बुझ्नुभयो नि मेरो कुरा? ल सक्यो। इल्बन एक नम्बरमा हेर्नु, सिलसुर्याङ एक भनेको अघि वास्तविक पाउने तलब भने होइन, यसमा चाहिँ तल्लो छ, तर खास गरी अहिले आएको विद्यार्थीहरूको वर्ल्ड ग्रुप म्यङसेस हेऱ्यो भने यहाँनिर दिएको हुन्छ, यहाँनिर पनि आएको हुन्छ। त्यसकारण कहाँ लेखेर दिन्छसँग सम्बन्ध भएन, सिलसिर्याङ एक जहाँ लेखेको छ त्यो चाहिँ के हो?
वास्तविक पाउने तलब हो। मेरो खातामा डिपोजिट हुने पैसा चाहिँ त्यही हो। के रे? ल हुन्छ। अब हेर क्वेसन हेर हो। इबान सिगा इबन दारे सिल्जेरो बाँध्नु दोन अल्मा इम्निका वास्तविक पाउने पैसा चाहिँ कति हो? ए यो कता कता हेर्नु न, इक्जाममा यस्तै आउँछ के क्वेसन। 2 नम्बर इम्निदा भन्छ, एमा परेको छ 2 नम्बरको इम्निदा। ल हुन्छ, हेर्नुहोस् वास्तविक पाउने तलब विद्यार्थीहरू क्वेसन यो आउँछ तर दिमाग यता त्यता यतातिर हेरेर हुँदैन। डाइरेक्ट वास्तविक पाउने भनेपछि के खोज्ने? सिलसिले खोज्ने, ट्याक्क जाने, ट्याक ट्याक ट्याक, यो हेर्ने ट्याक ट्याक 10,700 यो होइन त, 10,000 होइन, 10,79,880। ल 정답은 2번입니다। ल अब हेर दुईमा हेर, खुब्य म्यङसे सय ध्यान तलबको विवरण पत्रको बारेमा सलम्याङरो व्याख्यामा आलमाजुन गसुन गोरु सिप्स्यो मिल्ने कुरा चाहिँ छान्नुहोस्। इल्बन 1 नम्बर पढ्नु के लेखेको छ? इबान सिनोन सेगुमुरो, इबानजीले चाहिँ सेगुममा चाहिँ 10,888 वोन चाहिँ नेसिमनिदा तिरे रे हो। कति तिरे त? 11,900। यो त दुइटै जोड्नु पर्यो नि सेगुम भनेपछि, हो कि होइन? 2 नम्बरमा हेर्नु, 2 नम्बरमा पढ्नु के लेखेको छ? इबान सिरोन, इबानजी चाहिँ खोयोङ बोहमे रोजगार बिमामा खाए बाजे आनासिमनिदा दर्ता गरेन रे। खोयोङ बोहम भने के हो? रोजगार बिमा। अब रोजगार बिमामा गएर यहाँ हेऱ्यो भने खोयोङ बोहम छ कि छैन? यहाँ जिरो भइदा भए हो गरेको छैन हुन्थ्यो, तर यहाँ पैसा तिरेको छ कि छैन? त्यसो भए गरेको छ कि छैन? छ। हामीलाई छान्नुपर्ने के? मिल्ने कुरा, तर यो दुइटै मिलेन। 3 नम्बरमा पढ्नु के लेखेको छ? इबान सिनोन फप्चङ खुन्लो सिगान इवे, इबानजीले चाहिँ कानुनले तोकेको समयभन्दा बाहेक इरुले सिम्निदा काम गरेर, कानुनले तोकेको समय त 8 घन्टा फप्चङ खुल्लो सिगान हो क्या र, त्योभन्दा बढी काम गरेको छ कि छैन? छ। के काम गरेछ? यन्जाङ पनि गरेछ, यागान पनि गरेछ नि, हो क्या र? हो, त्यसो भए इवे इरुले सिम्दा काम गरेछ रे, हो हो, त्यसो भए 3 नम्बर ठिक। 4 नम्बर पनि हेरौँ के लेखेको रहेछ। इबान सिगा 2013 6 को महिना 10 मा इलान गसे ध्यान काम गरेको बारेको ध्यान बारेको इमगुम इम्निदा तलब हो रे। 2013 6 को महिनाको तलब हो रे, हो? कतिको? 14 को हो नि, हो के र? ल 정답은 यो हो नि त पढाउनुको मजा, पढ्नुको मजा, यसलाई पढाउनुको मजै छुट्टै छ क्या। त्यही भएर म छानेर चाहिँ मै मात्र पढाउँछु भनेर आएको। बुक सिद्धिएपछि ल मैले पढाएँ सिद्धियो, अब तपाईँहरू पढाउनु भनेर दिने हो। विद्यार्थीलाई चाहिँ कहिले जग्गा सर आउला र कहिले सूर्य सर आउला जस्तो भइरह होला है, यो कहिले जाला जस्तो भइरह होला। ठिक छ, ल हुन्छ होइन, किनभने तपाईँहरू पनि भाग्यमानी हो। किन मेरो स्टाइलले अहिले पढ्यो फेरि जग्गा सरले पढाउनुहुन्छ नि, हो, त्यसकारण दुवै टिचरको तपाईँहरूले सुन्न पाउनुहुन्छ। ल हुन्छ, 오늘 여기까지 수고하셨습니다।